दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य राजेश खिम्दुङ। नमस्कार,
धन्यवाद, नमस्कार, धन्यवाद।
स्वागत छ हजुरलाई। हिजो मात्रै माननीय हर्क साम्पाङज्यू काठमाडौँ आएर बेलटार तपाईँको चुनावी क्षेत्रतिर जानुभयो। हिजो उदयपुरको बेलटारतिर जानुभयो।
हजुर,
त्यहाँका जनता तपाईँ मार्फत के के कुराहरू गर्नुभयो त माननीयज्यूले?
त्यहाँ अब दोस्रो स्थानमा आयो दोपर क्षेत्र नम्बर 1 मा र त्यहाँका मतदाताहरूलाई, त्यहाँको सपोर्टरहरूलाई धन्यवाद दिनका लागि पनि उहाँ त्यहाँ हिजो पुग्नु भएको हो।
पुग्नुभयो। जनताको चाहिँ मनोबल मनस्थिति के कस्तो रह्यो त?
होइन, म जनताहरू त एकदम उत्साहित छन्, उत्साहित छन्।
उत्साहित छन्। अब अहिले माननीय हर्क साम्पाङज्यूलाई बालेन शाहको छोरीको फोटो राखेर अबोध नाबालिकामाथि चाहिँ नाबालिकाको फोटो चाहिँ राखेर चाहिँ एउटा चाहिँ बालेन शाहमाथि एउटा आक्रामक शैलीमा उत्रिरहेको छ हर्क साम्पाङ भनेर भन्नुभएको छ। त्यहाँनिर बालेन शाहको मात्रै होइन, सुकुम्बासी जनताको छोराछोरी पनि होला, छोराछोरीको फोटो पनि त्यहाँ देखिएको छ। यो विषयमा चाहिँ के छ त राज सर?
यस्तो हो, बालेन शाह भनेको देशको प्रधानमन्त्री हो, उहाँ भनेको देशको अभिभावक हो, होइन?
प्रधानमन्त्री।
त्यो कारणले जसरी उहाँ अभिभावक भइसकेपछि जसरी आफ्ना छोराछोरीको माया लाग्छ त्यसरी नै सारा नेपाली जनताहरूको माया गर्नुपर्छ भन्ने एउटा सन्देश चाहिँ हर्क साम्पाङले दिन खोज्नु भएको हो है। उहाँ प्रधानमन्त्री नभएको भए अलग हो भने गरिब दुखी लाटा लाटी सिधा सादा अपाङ्गहरूको अभिभावक को बालेन शाह हो नि, होइन? त्यहाँ एउटा सन्देश दिन खोजेको छ हर्क साम्पाङले, जसरी तपाईँलाई आफ्ना छोराछोरीको माया लाग्छ त्यसरी नै तपाईँले देश र जनतालाई पनि माया गर्नुपर्छ, सबैलाई सम्मान हुनुपर्छ भन्ने एउटा सन्देश दिनुभएको हो।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक प्रधानमन्त्री बालेन शाहज्यूको समर्थकहरूले हर्क साम्पाङले नाबालिका बालेन शाहको छोरीको नाबालिकाको चाहिँ फोटो दुरुपयोग गर्यो, हर्क साम्पाङलाई तुरुन्त कारवाही गर्नुपर्छ भन्ने जस्तो आवाजहरू उठाइरहनु भएको छ नि।
होइन, यो उहाँहरूले कुरा नबुझेर हो, उहाँहरूको बुझाइ गलत भयो, होइन? बुझाइ जसरी बुझ्नुपर्छ मैले भने नि त्यसरी बुझ्नुपर्छ है। अभिभावक हो, सारा 3 करोड जनताको उहाँ त बाउ हो के, अभिभावक हो के है। त्यो कारणले जुन हिजो अस्ति बस्ती उठाइयो भने त्यो बस्ती उठाउँदा सबै माफिया त होइनन् होला, होला 40% 50% 60% माफियाहरू होलान्, तर त्यहाँ त गरिब सिधा सादा लाटा लाटीहरू पनि बसेका छन् नि त। ती पीडितको नि आवाज हो के, ती पीडितहरूको लागि आवाज हो के हर्क साम्पाङले बोलेको, ती माफियाहरूको लागि होइन। चाहे त्यहाँ 1000जना माफिया होस्, एकजना सिधा सादा होस्, एकजना लाटालाटी होस्, एकजना गरिब होस्, त्यो एकजनाको व्यक्तिको लागि, पीडितको निम्ति आवाज उठाएको हो, माफियाको लागि होइन भनेर चाहिँ बुझ्नु जरुरी छ।
अब यतिखेर सञ्चार माध्यमहरूले पत्रकारज्यूहरूले एकदम बालेन शाह र हर्क साम्पाङ बीच दरार ल्याउनको लागि नाबालिका भनेर उचालिरहेका छन्, तर तिनै पत्रकारले सुकुम्बासीको रुएको फोटोहरू रुएको भिडियोहरू प्रकाशित गरेर प्रसारण गरिरहेका छन् नि। यस विषयमा चाहिँ के लाग्छ त तपाईँलाई?
यस्तो हो, अब
बालेन शाहको छोरीको फोटो हर्क साम्पाङले दुरुपयोग गर्यो अरे, देशको चौथो अङ्ग भन्ने पत्रकारले सुकुम्बासीका ती रोइरहेका, ती वेदना पोखिरहेका बालबालिकाको भिडियो फोटो चाहिँ किन प्रसारण गरिरहेका छन् त?
जनताको यस्तो हो
त्यही मान्छेले उचालिरहेछ नि त अहिले।
होइन, म के भन्छु भने जनताको दुःख पीडा समस्यालाई लुकाउने होइन, जनताको बिचमा बाहिर ल्याउनै पर्छ। जति हामीले जनताको दुःख पीडा समस्याहरू लुकाउन थाल्यो त्यति जनताले दुःख पीडा समस्या भोग्नेछन्। त्यो कारणले गर्दाखेरि बाहिर ल्याउनै पर्छ, होइन? न्याय नपाएकाहरू धेरै छन्, उसको लागि कसले बोलिदिने, उसको लागि कसले आवाज उठाइदिने?
छैन। पीडितलाई हेप्ने, गरिबलाई हेप्ने, लाटालाटीलाई हेप्ने, सिधासाधीलाई हेप्ने जुन एक किसिमको हाम्रो देशमा त्यो खालको एउटा ऊ छ होइन। तर अब ती नियमहरूलाई तोड्दै हर्क साम्पाङले पीडित गरिब दुखीहरूको आवाजलाई बुलन्द गर्नुभएको हो। त्यो कारणले जुन आवाजलाई सारा नेपालीहरूले सही र सत्यको पक्षमा हो, गरिब पीडितको पक्षमा हो भनेर स्वीकार गर्न सक्नुपर्छ। जसले स्वीकार गर्दैन, जो आफ्ना नेताको मुख हेरेर बोल्छ भने तिनीहरूले देश परिवर्तन नचाहेका हुन् भन्ने कुरा बुझ्न जरुरी छ। र अहिले सुकुम्बासीहरूको अव्यवस्थित बसोबासको पक्षमा जसरी हर्क साम्पाङले आवाज उठाइरहेको छ नि है, सुकुम्बासीलाई व्यवस्थापन त गर्नु पर्यो नि त। त्यो व्यवस्थापन सरकारले गरोस् भनेर आवाज उठाएको हो, बालेनको विरोध गरेको होइन है। र भोलि यसरी बोलेन भने त बालेनले पनि ए समस्यै रहेनछ भनेर उसले त समस्याको समाधान गर्दैन। तर पीडित त पीडित भइरहेको नि त, गरिब गरिब छु भन्दैमा भोकै मर्ने होइन। त्यो कारणले गर्दाखेरि जुन हर्क साम्पाङको आवाजको कारणले अब नेपाल सरकारले पीडितको पक्षमा, गरिब दुखीको पक्षमा, निमुखाको पक्षमा काम गर्न बाध्य हुनेछन्। र म के भन्छु भने 20 वर्ष, 25 वर्ष, 30 वर्षदेखि जुन बसोबास गर्दै आएकाहरूलाई जो अहिले ओइलानीमा जग्गा घर जग्गा जमिन बनाएर बसिरहेका छन् उनीहरूलाई लाल पूर्जा दिनुपर्छ। र अब यही आवाजले यो सरकारले लाल पूर्जा पनि बाँड्नेछ। बोलेन भने त बाँड्दैन। हाम्रो देशमा चाहिँ कस्तो छ भन्दा बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने कहानी त तपाईँले सुन्नु भएकै होला होइन। जति सहेर बस्यो त्यति हामीलाई हेप्छ के। त्यो कारणले त्यो आवाज भनेको हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
भनेपछि यतिखेर हर्क साम्पाङमाथि हमला भइरहेछ, बालिकाको के अरे प्रधानमन्त्रीको छोरीको चाहिँ फोटो दुरुपयोग गरियो भनेर हर्क साम्पाङमाथि उहाँहरूकै समर्थक पत्रकारहरूले र उहाँका समर्थकहरूले नै त्यही फोटो राखेर फेरि भिडियो बनाइरहेको छ नि।
त्यो दुरुपयोग होइन, होइन होइन, दुरुपयोग होइन, दुरुपयोग होइन, त्यो एउटा शिक्षा हो है, शिक्षा हो,
यो विषयमा के छ? हर्क साम्पाङले त शिक्षा दिए होला होइन, यसो गर्नु हुँदैन, प्रधानमन्त्रीको छोरी र गरिब जनताको छोरी पनि एकै समानको हो भनेर देखायो होला।
सम्मान हो। किनभने उहाँ अभिभावक हो नि त, उहाँ अभिभावक हो।
तर अहिले
यदि उहाँ प्रधानमन्त्री नभएको भए चाहिँ सुहाउँथ्यो, उहाँ प्रधानमन्त्री हो नि त होइन। यदि देश र जनताको सबै जनतालाई बराबर एउटा प्रधानमन्त्री जस्तोले माया गरेन भने के हुन्छ? यो देशमा सुशासन कायम हुन्छ? हुँदैन। अभिभावक हो, अभिभावकको कर्तव्य के हो? त्यो एउटा कर्तव्य चाहिँ उहाँले देखाउन खोज्नु भएको।
हर्क साम्पाङलाई ब्लेम लाउने मान्छेले नै फेरि बालेन शाहको छोरीको फोटो राखेर उहाँलाई चाहिँ ब्लेम लगाइराख्नु भएको छ कि उहाँको चाहिँ नैतिकता त्यही हो त, नाबालिकालाई नदेखाउने, नाबालिकालाई चाहिँ फोटो नराख्ने भन्ने अभियन्ता र पत्रकार, समर्थक र पत्रकारले नै त्यो फोटो राखेर चाहिँ
यस्तो हो, आफ्नो छोरीको छोरा छोरीको छोरीको फोटो त बालेन शाहले आफै सार्वजनिक गर्नुभएको छ त, उहाँले लुकाउनु भएको छ र मिडियातिर आइरहेछ, फोटो लगाएर चाहिँ के को दुरुपयोग? राम्रो हो, झन् राम्रो काम हो है, त्यो दुरुपयोग होइन, राम्रो काम चाहिँ हो भनेर तपाईँहरूले बुझ्नुपर्छ।
भनेपछि अहिले हर्क साम्पाङले अहिले जति पनि सुकुम्बासी बस्तीको बारेमा बोलिराख्नु भएको छ नि, हर्क साम्पाङले ती आवाज सुकुम्बासीको आवाज बोलेको हो कि राजनीति भाषामा राजनीति गरिराख्नु भएको हो त?
हो, गरिब
आज प्रश्न पारिदिनुहोस् न त।
दुखी पीडितहरूको आवाज हो।
तर हर्क साम्पाङलाई सुकुम्बासीको नाममा राजनीति गर भनेर आरोप पनि लागिरहेछ तपाईँहरूको पार्टीलाई।
राजनीति सम्झाउनु यस्तो हो, राजनीति भनेको के हो भन्ने कुरो हो क्या।
राजनीति भनेको देशमा परिवर्तन गर्नका लागि, गरिब दुखी पीडितको लागि नै गर्ने होइन।
ओहो।
अनि उहाँहरूको आवाज नउठाएर कसको आवाज उठाउनु त? ठग दलालहरूको आवाज उठाउनु? हामीले भोलि सरकारले गरेको जुनै पनि कुरालाई सही सही मान्दै गयौँ भने त ऊ के हुन्छ भन्दाखेरि त त्यो गलत हुन सक्छ नि त। फेरि हामी त एमाले काङ्ग्रेस माओवादी जस्तै भइहाल्यौँ। विपक्षीको मतलब के हो? जनताले किन जनमत दिए, विपक्षीको जनमत दिए भन्दाखेरि सरकारको हरेक कुरालाई चाहिँ खबरदारी गरिरहनु भनेर हामीलाई मत दिएको हो नि त। कि हामी पनि अहिलेको सरकारले जे गर्छ त्यही सही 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 मान्दै जानु हामीले? त्यो होइन श्रम संस्कृति पार्टी। श्रम संस्कृति पार्टी भनेको हरेक कुरामा खबरदारी गरिरहन्छ।
श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू ढुकुमवासीको र हुकुमवासीको पक्षमा रहेछ भनेर आलोचना खेपी भइरहेछ नि।
के को हुकुमबासी, के को ढुकुमबासी? अब सुन्नुहोस्, म के भन्छु भने यो देशमा सुकुम्बासी कसले बनायो? एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले होइन?
ओहो।
अनि त्यो जुन अहिले जुन जग्गा, सरकारी जग्गाहरू कब्जा गराइरहेको छन् त्यो कसले हो? एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूले होइन? अनि उनीहरूले चाहिँ पार्टीका शीर्ष नेताहरूले चाहिँ माफियाहरू खटाउने, माफियाहरू खटाएर के गर्छ भन्दाखेरि जग्गा, सरकारी जग्गा भागभन्डा गर्ने, अनि एक दुईजना गरिब दुखी पीडितलाई लिएर राखिदिने, अनि जग्गा प्लोटिङ गर्दै बेच्ने होइन? हिजो यी पार्टीका शीर्ष नेताहरूले यो व्यथिति विसङ्गति नभित्राएको भए त यो हालत हुँदैन थियो नि त, होइन? फटाएको अपराधी को भन्दाखेरि त एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरू हुन्। उनीहरू आफै बसेका हुन् त होइन नि, उनीहरूलाई चाहिँ राखिएको हो, बसाइएको हो। म तपाईँलाई भन्छु, यदि लु सरकारी जग्गा तपाईँले एक पाइला मात्रै कब्जा गरेर देखाउनुहोस् त,
त्यो त सकिँदैन।
तपाईँलाई अहिले प्रहरी आएर पक्रेर लान्छ भने त्यत्रो बस्ती बसाउने काम कसले? एमाले काङ्ग्रेस माओवादीका माफियाहरूले गरेको हो कि होइन? त्यो कारणले यो देश बिगार्ने, समाज बिगार्ने भनेको मुख्य कुरो भनेको एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरू हुन्। तिनीहरूकै कुकर्मको कारण आज सिधा सादा लाटालाटी गरिब दुखीहरूले चाहिँ यो अवस्था भोग्नु परेका छन्। कोही रुइराखेका छन्, कोही कराइराखेका छन्, कोही आत्महत्या गरिरहेका छन्, धेरैको आत्मा रुइराखेका छन्। त्यही कारणले हामी भन्दैछौँ, असली सुकुम्बासीहरूलाई सरकारले के गर्नु पर्यो भन्दाखेरि जग्गा जमिन दिएर घर बनाइदिएर उहाँहरूको व्यवस्थापन बनाइदिनुपर्छ भनेर म भन्छु।
भनेपछि अहिले जुन चालिराखेको कदम छ नेपाल सरकारले अथवा बालेन शाह प्रधानमन्त्रीज्यूले चालिराख्नु भएको कदम चाहिँ तपाईँलाई ठिक लागेको छैन?
यस्तो हो, ठिक कुन बेला हुन्छ भन्दाखेरि असली सुकुम्बासीहरूलाई पहिला व्यवस्थापन त गर्नु पर्यो नि त। ती गरिबको पनि जिन्दगी होला नि त हो। उनीहरूलाई व्यवस्थापन गरेर होइन, जग्गा जमिन दिएर उहाँलाई घर बनाइदिएर व्यवस्थापन गर्नुपर्छ कि पर्दैन? धनीले त लु बनाउला, उसँग पैसा छ गर्ला, तर गरिबले त बनाउन सक्दैन नि। हो, उसको निम्ति यो आवाज हो के।
तर गरिबको आवाज बोलिराख्दा हर्क साम्पाङले अहिले विभिन्न किसिमका चाहिँ आलोचना खेपिराख्नु परेको छ नि।
आलोचना त खेप्नुपर्छ। भ्रष्ट, ठग, दलाल विरोधीहरूको जनसङ्ख्या धेरै छ, आलोचना खेप्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अगाडि बढ्नै पर्छ।
तर आज उहाँले
सही र सत्यको पक्षमा एकजना भए पनि अगाडि बढ्नुपर्छ। बोल्नुहुन्छ न, आलोचना भयो भन्दैन, श्रम संस्कृति पार्टी पछाडि हट्दैन।
आज हर्क साम्पाङ माननीयज्यूले नै लेख्नु भएको छ, 3 करोड मान्छेले गाली गरे पनि म आफ्नो गरिब जनताको लागि मेरो आवाज बुलन्द रहने नै छ, यो म दबाएर कहिले दबिने छैन भन्नुहुन्छ नि।
हो, अवश्य हो, श्रम संस्कृति पार्टी त्यस्तो पार्टी हो।
भनेपछि अहिले जति पनि मान्छेले आरोप लगाइरहेका छन्, अहिले सुकुम्बासी दिनदुखीको नाममा हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले गरिरहेको राजनीति होइन, गरिबको आवाज हो यो।
गरिबको आवाज हो, पीडितको आवाज हो, निमुखाहरूको आवाज हो।
तपाईँहरू हुनुभएको भए चाहिँ अहिले सत्तामा तपाईँहरू हुनुभएको भए चाहिँ यो सुकुम्बासी समस्यालाई कसरी समाधान गर्नुहुन्थ्यो त?
हामी सत्तामा भइदिएको भए सबैभन्दा पहिले असली सुकुम्बासी को त, गरिब दुखी पीडित निमुखाहरू को को छ, उनीहरूलाई जग्गा जमिन दिएर व्यवस्थापन गर्थ्यौँ। अनि त्यसपछिबाट हामी के गर्थ्यौँ भन्दाखेरि जुन हडपिएका क्षेत्रहरूलाई हामी खाली गर्नतिर लाग्थ्यौँ। हामी सरकारमा बसेको भए र जुन अव्यवस्थित छ होइन, 15-20 वर्षदेखि जग्गा जमिन लिएर खेती गरेर खाइरहेका छन्, उनीहरूलाई हामी तत्काल लाल पूर्जा बाँड्थ्यौँ है। बस्न नहुने ठाउँतिर हामी उठाउँथ्यौँ व्यवस्थित तरिकाले र हामी लाल पूर्जा पनि बाँड्नतिर। अहिलेको यी पुराना दलहरूले किन लाल पूर्जा नबाँडेको थाहा छ?
किन बाँडेन?
उनीहरूको मुख्य उद्देश्य भनेको यिनीहरू गरिब भइराखोस्, यिनीहरूले दुःख पाइराखोस्, पीडा पाइराखोस्, अनि यिनीहरूको भोट हामी पाइराखौँ है भन्ने नीतिको कारणले गर्दाखेरि लाल पूर्जा नबाँडेका हुन्। त्यही कारणले यी पुराना दलको कुकर्मको कारणले आज सारा नेपाली जनताले दुःख पाउनु परेको छ।
भनेपछि अब तपाईँहरूको अहिले सुकुम्बासी एक बनाउनु पर्छ, नेपालभरिको सुकुम्बासी एक बनाउनु पर्छ र अगाडि बढाउनु पर्छ भनिराखेको कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। यसलाई कतिन्जेलसम्म तपाईँहरूको खबरदारी रहनेछ त?
जबसम्म समस्याको समाधान हुँदैन तबसम्म हाम्रो खबरदारी भइरहन्छ।
भनेपछि दिनैपछि
हो,
सुन्ला सरकारले?
नसुनेर हुन्छ, नसुनेर हुन्छ। पक्का देश र जनताको हितमा काम गर्ने हो भने अहिले सरकारले हामीले भनेको कुरा गर्नुपर्छ, तत्काल लाल पूर्जा बाँड्नुपर्छ। कहिलेसम्म तडपाएर जनतालाई राख्ने? उठाउने ठाउँमा उठाऊ, तर उसलाई व्यवस्थापन गर है। गरिब दुखी सिधा सादा लाटालाटीहरूलाई हामीले संरक्षण गर्नुपर्छ। उनीहरूको अभिभावक भनेको सरकार हो। सरकारको नेतृत्व कसले गर्दैछ भन्दाखेरि बालेन शाह हो। त्यही कारणले हामी बालेन शाहको विरुद्धमा होइनौँ, हामीले खबरदारी गरेको। विपक्षीको महत्त्व के हो त? विपक्षीले, श्रम संस्कृति पार्टी त विपक्षी हो नि त, विपक्षीले खबरदारी नगरेर कसले गर्छ?
यतिखेर अर्को आरोप पनि छ, एमाले, काङ्ग्रेस, माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही आपत्ति छैन, हर्क साम्पाङ र हर्क साम्पाङको पार्टीलाई चाहिँ किन यति धेरै चासो भन्ने कुरो पनि छ।
यस्तो हो, यस्तो सुन्नु न, अरू राजनीतिक दलका पार्टीका शीर्ष नेताहरू त रमाइराखेका छन्। त्यहाँ किन रमाइराखेका छन् भने गरिब दुखी पीडितहरूले दुःख पाइरहेका छन्। माफियाले त ठिक छ, उनीहरूको हामीलाई चिन्ता छैन, तर असली गरिब दुखी सिधा सादा लाटालाठीहरूले त दुःख पाइरहेका छन्। अब उनीहरू त भोकै मर्ने भयो, रुइरहेका छन्। त्यो जुन आत्मा रहिरहेको छ उनीहरूको खुसीमा त यी पार्टीका शीर्ष नेताहरू रमाइरहेका छन्। अनि किन बोल्छ? उनीहरूको कारणले गर्दा नै त्यो पीडा भोग्नु परेको होइन। उनीहरूको चाहना नै त्यही थियो, आज पुरा भयो।
भनेपछि अब यतिखेर त काठमाडौँमा उपत्यकाभित्र मात्रै डोजर चलिरहेछ, अब केही समयपछि देशव्यापी रूपमा चाहिँ डोजर चल्ने कुरा छ भन्छन्, यस विषयमा चाहिँ तपाईँहरूको के छ त?
म त के भन्छु भने जहाँ जहाँ उठाउनु पर्ने ठाउँमा उठाऊ, तर व्यवस्थापन गर्न सक्नुपर्छ है। भने लाल पूर्जा तुरुन्त बार यदि व्यवस्थापन गर्न सक्दैन भने यो हामी श्रम संस्कृति पार्टीले देशैभर आगो बाल्छ, देशैभर।
जग्गै नभएको ठाउँमा लाल पूर्जा कसरी दिने त?
लाल पूर्जा तुरुन्त बाँड, लाल पूर्जा तुरुन्त बाँड्नुपर्छ यो सरकारले। बाँडेन भने देशैभर आगो बाल्छ श्रम संस्कृति पार्टीले, देशैभर।
हर्क साम्पाङको पार्टीले आगो बाल्छ र भनेको?
बाल्छ, नबालेर कसले बाल्छ?
हर्क साम्पाङले त आगजानी गर्नु हुँदैन, ढुङ्गामुढा गर्नु हुँदैन भन्छ नि त।
ए बाबा, त्यस्तो खालको होइन नि त हो। आगो बन्नु, घर जलाउनु, सिंहदरबार जलाउनु त भनेको होइन नि त हो।
तपाईँहरूले त फेरि उल्टो खेद्छ नि त यो त।
आन्दोलन त्यो किसिमको सङ्घर्ष हो भनेको क्या, कस्तो कुरो नबुझ्नु भएको?
भनेपछि अहिले जति पनि भइराखेको सुकुम्बासी विरुद्ध भइराखेको प्रति चाहिँ तपाईँहरूको देशव्यापीमा चाहिँ ठुलो आन्दोलन हुनेछ,
हुन्छ, सङ्घर्ष हुन्छ।
सङ्घर्ष।
किनभने पीडितको पक्षमा त हामी सहेर बस्दैनौँ। जबसम्म पूर्ण रूपमा व्यवस्थापन गर्दैन तबसम्म हाम्रो चलिरहन्छ।
सङ्घर्ष चलिरहेको छ।
चलिरहन्छ।
जाँदा जाँदा अन्तमा के भन्न चाहनुहुन्छ दाजु?
जाँदा जाँदा म अन्तमा के भन्न चाहन्छु भने हामी यो देशको परिवर्तन चाहन्छौँ, सारा नेपाली जनताहरूको सुख शान्ति र समृद्धि चाहन्छौँ। यसको निम्ति हजुरहरूले साथ, सपोर्ट र समर्थन गर्नुहोला र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पनि तपाईँहरूले सल्लाह सुझाव दिनुहोला। धन्यवाद।